सो अब हामी चाहिँ मेयर्स रिलेसन गर्न गइरहेको छौँ है। यो मेयर्स रिलेसन चाहिँ एउटा डिफरेन्ट अप्रोच हो। सो यो बुकहरूमा चाहिँ यो मेथडले गरेको पाउनुहुन्न, एकदमै युनिक मेथड हो। यति इजी छ, यति इजी छ, हजुरले यदि मेरो अर्लियर भिडियोहरूको बेसिक्सहरू बुझ्नु भएको छ भनेपछि हजुरलाई यो बुझ्न एकदमै गाह्रो हुँदैन है। सो स्टार्टिङमा म हजुरलाई यो भन्छु कि मैले मेयर्स रिलेसन प्रुभ गर्नको लागि एकदमै सिम्पल एपरेटस ल्याएको छु। एउटा सिलिन्डर छ, सिलिन्डरभित्र आइडियल ग्यास छ। कति आइडियल ग्यास छ? 1 मोल आइडियल ग्यास छ। र यो सिलिन्डरको विशेषता के हो भनेपछि यसमा लागेको जुन पिस्टन छ नि, यो चाहिँ फिक्स, that means यो सिस्टम तल माथि मुभ हुन सक्दैन। ओके, सो मेरो एम के हो? मेरो एम हो यो सिस्टमलाई हिट दिएर यसको टेम्परेचर डिटी बढाउनु। जे टेम्परेचर छ त्योभन्दा डिटी टेम्परेचर बढी बढाइदिनु। सो डिटी टेम्परेचर बढाउनु भनेको त्यसलाई डियु एनर्जी बढिदिनु। अहिले एकछिन अगाडि नै मैले हजुरलाई एक्सप्लेन गरेको थिएँ कि DT temperature, I mean temperature र इन्टरनल एनर्जी बढी हुन्छ। सो डिटी टेम्परेचर बढ्यो भने डियु बराबरको इन्टरनल एनर्जी बढ्छ। ओके, सो मानौ मैले तलबाट यसलाई कुनै सुविधाले यसलाई हिट दिएँ, ठिक छ, यसलाई हिट दिएँ। हिट दिएँ भने हामीलाई हिट इक्वेसन सलिडको लागि के थाहा छ? हामीलाई सलिडको लागि हिट इक्वेसन थाहा छ, Q is equals to MS dT, right? हामीलाई हिटको लागि थाहा छ। यदि यही लिक्विडको, I mean यो ग्यासको लागि गर्नु पर्यो भने, यो 1 मोल अफ ग्यासको लागि गर्नु पर्यो भने Q हाम्रो जति amount of heat given to this body, जति हामीले हिट दियौँ, मास यहाँ हुँदैन, ग्यासको लागि ग्यासको मास लिँदैनौँ, ग्यासको हामीले मोल लिन्छौँ। So let's say n number of mole लिएका छौँ। स्पेसिफिक हिट क्यापेसिटी लिनु छ त यसको भोल्युम चेन्ज हुँदैन, के हुँदैन? भोल्युम चेन्ज हुँदैन, त्यही भएर हामी specific heat capacity at constant volume CP लिन्छौँ। र चेन्ज इन टेम्परेचर हाम्रो के छ? डिटी छ। र 1 मोलको लागि हो, यदि कसको लागि हो? 1 मोलको लागि हो भनेपछि यसलाई हामी के गर्छौँ? डिफरेन्सियल फर्ममा लेख्छौँ। dQ is equals to 1 मोलको लागि भनेपछि 1 इन्टु CV dt, ठिक छ। So what I have is dQ is equals to CV into dt. Secondly, अब यहाँसम्म मैले यसलाई इक्वेसन नम्बर 1 भनिदिएँ। नेक्स्ट, हामीलाई थाहा छ यसले कति काम गर्यो त। सो हामीले त अहिले यसलाई नहेरिकन पनि भन्न सक्छौँ कि यसले कुनै पनि काम गरेको छैन, किनभने पिस्टन माथि मुभ भएन, डिस्प्लेसमेन्टै भएको छैन है। So dW is equals to PdV हुन्छ, यो चाहिँ मैले स्टार्टिङमै भनेको थिएँ है। तर यो डिभी चाहिँ छैन, चेन्ज इन भोल्युम छैन। सो डिडब्ल्यू के भयो? dW is equals to 0। यहाँ लेख्न सक्छौँ since dV no change in volume, since dV is equals to 0। So हामीसँग डिडब्ल्यू कति आयो? 0 आयो। अब यहाँनिर के गरिदिने? First law of thermodynamics apply गरिदिने। अनि के गरिदिने? Now according to first law of thermodynamics, according to first law of thermodynamics हामी थर्मोडाइनामिक्स के गर्छौँ? डिफरेन्शियल फर्ममा लेख्छौँ। डिफरेन्शियल फर्म यस प्रकार छ, dQ is equals to du plus dW। हामीसँग dQ कति आएको छ? इक्वेसन 1 बाट CV dt आएको छ, CV dt आएको छ, is equals to du, हामीसँग du नै छ, प्लस dW हामीसँग कति छ? 0 छ। du is equals to CV dt है। सो यहाँनिर हाम्रो फर्स्ट स्टेपमा, I mean हामीले फर्स्ट हाम्रो डेरिभेसनको आधा भागमा हामीले के थाहा पायौँ कि जब मैले यसलाई, यो सिस्टमलाई केही हिट दिए, डिक्यू हिट दिए, डिक्यू हिटले यसको टेम्परेचर डिटी राइज गर्यो, यसको टेम्परेचर डिटी राइज गर्यो, यसको इन्टरनल एनर्जी कति बढ्यो? डियु इन्टरनल एनर्जी बढ्यो। डियु कति निस्क्यो हाम्रो? सिभी डिटी निस्क्यो। सो हामीले हाम्रो इक्वेसन निकाल्यौँ C dU is equals to CV dt। अब मलाई के गर्नु छ? फेरि त्यही एपरेटस लिनु छ, मलाई फेरि त्यही एपरेटस लिनु छ, सेम सिलिन्डर, तर अब पिस्टन के छ? मुभेबल छ। अब पिस्टन के छ? मुभेबल छ, मुभेबल पिस्टन छ। सो अब यहाँभित्र ग्यास कति छ? ग्यास अघि जति नै 1 मोल अफ ग्यास छ। कुन ग्यास छ? आइडल ग्यास छ है। तर यसमा पिस्टन मुभेबल छ। सो जति पनि हामी यसलाई मानौ हामीले यसलाई डिक्यू दियो भने है, डिक्यू दियो भने यसको टेम्परेचर हामीलाई कति बढाउनु छ? डिटी टेम्परेचर नै बढाउनु छ, किनभने यसको टेम्परेचर त्यति नै बढोस् जति अघि बढेको थियो। मतलब अघि बढेको टेम्परेचर र अहिले बढेको टेम्परेचर हामीलाई सेम बनाउनु छ, ठिक छ। सो हामी के गर्छौँ? हामी यहाँनिर त्यही अघिको जस्तै सेम युज गर्छौँ फर्मुला हाम्रो है। सो हाम्रो फर आइडियल ग्यास, आइडियल ग्यासको लागि हामी के लेख्छौँ? फर आइडियल ग्यास हामीसँग फर्मुला के हुन्छ आइडियल ग्यासको लागि? Q is equals to N। Since अब भोल्युम बढ्न दिइरहेछौँ, सो प्रेसर के हुन्छ हाम्रो? कन्स्टेन्ट हुन्छ, किनभने यदि हामीले यसलाई हिट दियौँ, हिट दियो भनेपछि यसले के गरिदिन्छ? पिस्टनलाई धकालिदिन्छ। पिस्टन धकालिदियो भने के हुन्छ?
हाम्रो प्रेसर बढ्न पाउन्न है, प्रेसर कन्स्ट्यान्ट रहन्छ है। सो यो के हुने भयो? एनसिपी डिटी। यदि यसलाई डिफरेन्सियल फर्ममा लेख्यो भने dQ is equals to number of moles 1 छ, सो 1 इन्टु सिपी डिटी है। dQ is equals to Cp dt, यो हामीसँग आयो। नेक्स्ट, यसलाई इक्वेसन नम्बर हाम्रो यहाँ 2 थियो, यहाँनिर हामी लेखिदिन्छौँ इक्वेसन नम्बर 3 है। सो now हामी के गर्छौँ? हामी यहाँनिर वर्क डन क्यालकुलेट गर्छौँ, किनभने यहाँ त पिस्टन मुभ भएको छ, सो यहाँनिर केही न केही वर्क हुनु पर्यो। सो हामी यहाँनिर वर्क डन निकाल्छौँ। dW is equals to P times dV। I am interested कि यो डिभी कति हुन्छ है। त्यसको लागि हामीले एउटा आइडियल ग्यासलाई फलो गर्नु पर्यो। PV is equals to nRT, यो हामीलाई थाहा छ। एन भनेको 1 हो, सो हामीलाई थाहा छ PV is equals to RT। अब यसलाई के गरिदिने? अब यसलाई पार्सियली डिफ्रेन्सिएट गरिदिने, पार्टली डिफ्रेन्सिएट गरिदिने है। म्याथमेटिक्समा हामीले पढाएका छौँ, पार्सियली डिफ्रेन्सिएट गर्नलाई पहिला के गर्नु पर्यो? पी लेख्नु पर्यो डिभी बाई डिटी प्लस अब भी लेख्नु पर्यो dP by dt is equals to R त कन्स्ट्यान्ट छ, so dt by dt, right? अब सबैको डिनोमिनेटरमा डिटी छ, सो I can यो सबैबाट म काटिदिन्छु डिटी है। सो हामीसँग बच्छ PdV plus VdP is equals to RdT है। आरडिटी बच्छ हामीसँग है। सो यहाँनिर what we can see now कि यहाँनिर प्रेसर त चेन्ज भएको छैन यसमा, किनभने भोल्युम बढ्न दिइरहेको छ, सो प्रेसर चेन्ज भएको छैन। सो यो टर्म पुरै के भइहाल्नु भयो? जिरो भइहाल्नु भयो। सो हामीसँग के आयो? PdV is equals to RdT है। सो यही भ्यालु हामी के गरिदिन्छौँ? यहाँ सब्स्टिट्युट गरिदिन्छौँ। सो हामीसँग आउँछ dW is equals to P, PdV हामीसँग छँदैछ, हामीले के गर्यौँ? आरडिटी लेखाइदियौँ है। सो हाम्रो फर्स्ट स्टेपमा पनि हामीले तिनवटा स्टेप गरेका थियौँ। एकचोटि हामीले क्यू वाला फर्मुला लगायौँ, अर्कोचोटि हामीले डिडब्ल्यू लगायौँ, अर्कोचोटि हामी के लगाउँछौँ? First law of thermodynamics apply गर्छौँ है। सो यदि मैले first law of thermodynamics यहाँनिर अप्लाई गर्यो भने है, यहाँनिर हेर्दै गर्नु होला, यहाँदेखि म first law of thermodynamics apply गर्न गइरहेको छु। सो यहाँनिर म के लगाउँछु? अप्लाई दोस्रोचोटि फर्स्ट ल अफ थर्मोडाइनामिक्स यो वाला केसको लागि। सो हाम्रो हुने भयो dQ is equals to du plus dW है। सो हाम्रो dQ यस्तो छ। dQ हामीले यहाँ निकालेको छौँ, 1 CP dt निकालेको छौँ हामीले, CP into dt निकालेको छौँ। du since यसमा पनि अघिको केस जति नै टेम्परेचर बढाएको छ, इन्टरनल एनर्जी त्यति नै बढाएको होला यसको पनि है। त्यसको लागि पनि हामी के राख्छौँ? ड्युको भ्यालु राख्न सक्छौँ। ड्युको value is CV dt plus डिडब्ल्यूको value हामी निकालेको छौँ R dt, R dt। So I can cancel out dt, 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 Cp, CV यता लिएर आउँ, minus CV is equals to R. Okay guys, so you see this, this is called as Mayer's relation. This is called as Mayer's relation. यदि यसको सिनोप्सिस हेर्छौ भने यता हेर है, सिनोप्सिस एकदम सिम्पल छ। मैले के गरेँ? मैले एउटा सिलिन्डर लिएँ जसको पिस्टन पहिलोचोटिमा फिक्स थियो। त्यसमा एकचोटि डिक्यू वाला इक्वेसन लगाएँ, एकचोटि डिडब्ल्यू वाला इक्वेसन लगाएँ, एकचोटि फर्स्ट ल अफ थर्मोडाइनामिक्स लगाएँ, ठिक छ। यसमा मैले के गरेँ? अर्कोचोटिमा पिस्टनलाई के गरिदिएँ मैले? मुभेबल राखिदिएँ, मुभेबल राखिदिएँ है। सो डिफरेन्स के छ? फिक्स पिस्टनमा कन्स्ट्यान्ट के हुन्छ? कन्स्ट्यान्ट भोल्युम हुन्छ, कन्स्ट्यान्ट भोल्युम हुन्छ। यदि भोल्युम कन्स्ट्यान्ट भयो भने कुन कन्स्ट्यान्ट युज हुन्छ? सिभी युज हुन्छ। यहाँ हामीले के गर्छौँ? यहाँ पनि हामी सेम गर्छौँ। पहिला डिक्यू वाला इक्वेसन लगाउँछौँ, त्यसपछि डिडब्ल्यू, त्यसपछि एफएलओटी। तर यहाँनिर चाहिँ डिडब्ल्यू निकाल्नको लागि हामी एकचोटि PV is equals to nRT पनि युज गर्छौँ, ठिक छ। सिन्स यो मुभेबल पिस्टन, यसमा के कन्स्ट्यान्ट रहन्छ? प्रेसर कन्स्ट्यान्ट रहन्छ। यसमा प्रेसर कन्स्ट्यान्ट रह्यो भने कन्स्ट्यान्ट कुन युज हुन्छ? सिपी युज हुन्छ है। सो हामीलाई खास यो रिलेसन सिपी र सिभीकै हो, सिपी र सिभीकै हो। त्यही भएर एकचोटि हामीले कन्स्ट्यान्ट भोल्युम राख्न खोज्यौँ।